दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। एउटा मात्र संशय बाँकी थियो, कतै राष्ट्रपति रामचन्द्र पौडेलको एक हस्ताक्षर डगमगिँदा सरकारको आधा योजना रोकिने अवस्था त बन्दैन। सबै सातवटा अध्यादेश जारी गरेर संवैधानिक परिषद सम्बन्धी अध्यादेश रोकिदिएर सिंहदरबारको ढुकढुकी बढाएका पौडेलले अन्ततः अध्यादेश जारी गरेका छन् र जनमत पाएर पनि कमजोर महसुस गरेका प्रधानमन्त्री र 2 दिन अघि मात्र पनि भएभरिको भोट पाएर सरकारमा त बनायौँ तर सत्ता अझै पनि हाम्रो हातमा छैन भन्ने रवि लामिछानेको इच्छा पनि शीतल निवासले पुरा गरिदिएको छ। किनकि कर्मचारी तन्त्रमा बुलडोजर चलाउन राष्ट्रपतिले यसअघि नै सहयोग गरिसके। अब धेरै भयो भनेर नागरिकले रोक्नु बाहेक कसैले रोक्न नसक्ने शक्तिशाली प्रधानमन्त्री बालेन्द्र शाह बनेका छन्। नो if no but, अब काम गर्ने र नतिजा दिने काम मात्र प्रधानमन्त्रीको हातमा रहेको छ। अब कुनै पनि बाधा भयो र गर्न पाएनौँ भन्ने बहानाबाजी सरकारसँग अब बाँकी रहेन। तर बहस के पनि चलेको छ भने संविधानको रक्षा गर्ने दायित्व बोकेका राष्ट्रपतिले संविधानको स्पिरिट अनुसार कानुन बनाऊ भन्छन्, सरकारले फिर्ता गर्छ, सरकारहरूले जस्ताको तस्तै पठाइदिन्छन्। सेरेमोनियल भन्यो, हस्ताक्षर धस्कायो, सकियो। हिजो होस् या आज सबै सरकार योभन्दा माथि उठेनन् र राष्ट्रपतिलाई योभन्दा माथि उठ्न दिएनन् भन्ने प्रश्न छ। हिजो राष्ट्रपति दलको रबर स्टाम्प भए अहिले राष्ट्रपति पहिले आबद्ध रहेको दल सत्ता बाहिर कतै नहुँदा पनि राष्ट्रपतिको नियति रबर स्टाम्पभन्दा बढी किन हुन सकिरहेको छैन? हुन त हाम्रो संविधान नै प्रधानमन्त्रीलाई बलियो बनाउने गरी लेखिएको छ। अनि कार्यपालिकाले सबै अङ्ग नचलाएर कसले चलाओस्? राष्ट्रपतिको काम सांसद र प्रधानमन्त्रीलाई शपथ खुवाउने र सरकारले नै लेखिदिएको नीति कार्यक्रम पढ्नु बाहेक अरू कसरी होस् भन्ने प्रश्न उठिरहेका छन्। भलै सबै पाटोबाट सरकार झन्भन्दा झन बलियो भइरहेका बेला उत्तिकै बलियो देखिनुपर्ने प्रतिपक्ष भने झन्भन्दा झन कमजोर बनिरहेको छ। उनीहरूले बोले पनि सरकारलाई नछुने अवस्था छ, लेखेर प्रभाव पार्ने त परकै कुरा। प्रतिपक्ष बलियो हुनु भनेको सरकारको विरोधी बढ्नु वा विरोधी बन्नु होइन, बरु रचनात्मक प्रतिपक्षले सरकारलाई झन बलियो बनाउँछ। तर अहिलेको सन्दर्भमा प्रतिपक्षीहरू किन यतिसम्मको निरीह र कमजोर साबित भइरहेका छन् त? केही बुटी छ जसका कारण प्रतिपक्ष अझै पनि तङ्ग्रिन सक्छन्? तङ्ग्रिनै खोजे पनि नागरिकको समर्थनमा सरकारले प्रतिपक्षलाई कसरी पेलिरहेको छ? आजको एबीसी चेकमा हामी यिनै विषयको पेरिफेरीमा रहेर चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ प्रतिपक्षी दलहरूको अवस्थाबाट। अहिले प्रतिपक्षी जस्तो अवस्थामा छन्, कतै गए पनि शिर ठड्याउन सक्ने अवस्था छैन, अर्थात् एक किसिमको सन्नाटा छ। त्यसका केही कारणहरू छन्। पहिलो निर्वाचनको नतिजा, दोस्रो सरकारका काम कारबाही, तेस्रो पार्टीभित्रकै किचोलो र चौथो हनिमुन पिरियडको पर्खाई। गत फागुनको निर्वाचनमा जुन अप्रत्याशित हार दलहरूले बेहोर्नु पर्यो, यसको मनोवैज्ञानिक असर साम्य भइसकेको छैन। एकातर्फ नेताहरू जहाँको त्यहीँ बन्द भएका छन्, केपी शर्मा ओली र रमेश लेखक जो सुरुकै दिन सरकारको निशानामा परे, 24 घण्टाभित्रै पक्राउ गरियो। प्रहरीले मुद्दा अदालत लैजान सकिन, बिना सित्ती 13 दिन हिरासतमा थुनियो। उनीहरू आफै सक्रिय रूपमा राजनैतिक कार्यक्रममा जम्न सकिरहेका छैनन्। ओली त पक्राउ, पितृशोक, आफ्नै स्वास्थ्य विभिन्न कारणले सक्रिय हुन सक्ने अवस्थामा पनि छैनन्। के के मात्र गरून् ओली पनि आफ्नो स्वास्थ्यको चिन्ता लिनु कि आफ्नै कारण जानाजान बिग्रिएको पार्टीको स्वास्थ्यको ख्याल गर्यो, स्वास्थ्यको ख्याल गर्नुहोस्, पार्टी हामी चलाउँछौँ भन्छन् युवाहरू, मान्ने कुरै भएन। गत महाधिवेशनमा जुगौँ जुग ओलीकै आवश्यकता भन्ने नेताहरू अहिले बल्ल नेतृत्व परिवर्तनको पक्षमा बोल्न थालेका थिए, तर अध्यक्ष बिरामी परेका बेला कसरी विद्रोह गर्नु? पुष्पकमल दाहाल प्रचण्ड आउँछन् वाम एकताका प्रस्ताव ल्याएर कसले पत्याउनु पार नलाग्ने एकता। यो दुःखद हो, तर दुर्घटनामा सरकारको सहयोग माग्न प्रधानमन्त्री बालेनलाई प्रचण्ड आफैले टेलिफोन गर्छन्, तर प्रधानमन्त्रीले मतलब नै गर्दैनन्। अर्कोतर्फ दक्षिण एसियामै हुँदाहुँदा छिमेकी भारतमा पनि हालै सम्पन्न विधानसभाको निर्वाचनमा बचेकुचेका कम्युनिस्ट पार्टी पनि धुलिसात भए। नयाँ प्रचण्ड होइन, अब नयाँ बालेनहरूको जन्म विश्वभर भइरहेको छ। कम्युनिस्टहरूलाई पनि यस्तै यस्तै चिन्ताले पिरोलेको हुनुपर्छ। एकजना युवा सांसद तम्सिएका थिए सुवाङ नेम्वाङ, उनलाई सुरुवाती गाँसमै ढुङ्गा लगाइदिएर अपमानित गरियो संसदीय दलको नेता चयनको सन्दर्भमा। टिप्पणीकारहरू अहिले पनि भन्छन्, अहिलेको सरकार थोरै सम्हालिएर काम गर्ने हो भने पुराना दल, त्यसमा पनि कम्युनिस्टहरूको भविष्य जोगाइदिने मात्र भगवान पशुपतिनाथसँग शक्ति बाँकी रहनेछ। उता शेरबहादुर देउबा जसलाई सरकार खोजिरहेको छ, कांग्रेस 2.0लाई पनि देउबा नै आएर जोगाइदिनु पर्ने बाध्यतामा पुगिरहेको छ। गगनको शक्तिले कांग्रेस जोगिने हो कि होइन भन्ने ढुलमुले अवस्था छ। देउबा र पत्नी डाक्टर आर्जु राणा विरुद्ध पक्राउ पुर्जी जारी भएको छ।
उपचार गराउन गएका उनीहरू देशमा पाइला टेक्ने बित्तिकै पक्राउ पर्ने अवस्था छ। जानी जानी भँगालोमा कसरी हात हाल्नु? न सरकारले नै उनीहरूलाई स्वदेश ल्याउन सकिरहेको छ। यता गगन थापालाई धेरैले सकेसम्म प्रधानमन्त्री नभए बलियो प्रतिपक्षी आवाजका रूपमा हेरेका थिए, तर उनलाई सरकारले रोक्नै परेन, मतदाता आफैले रोकिदिए। न प्रधानमन्त्री बने न विपक्षी दलको नेता। देशकै ठूलो पार्टीको सभापति त बने, तर दुर्भाग्य आधिकारिकता पाउँदासम्म ठूलो पार्टी पनि रासोपा बनिसकेको थियो। यसै पनि लत्रिँदै जाउँ भन्ने नसोचेका पनि होइनन्, तर संसदीय दलको नेता छान्न एक महिनाभन्दा बढी समय लाग्यो। पार्टीमा दुईको ठाउँमा तीन गुट जन्मिए। पार्टी मिलाउनु कि युवा सांसदलाई बलियो बनाउनतिर लाग्नु, के के गरून् गगन थापा? अब यसो सरकारलाई औँला ठड्याउन खोज्यो, आकाशै खस्ने गरेका निर्णय आउँछन्। जुरुक्क हुने खोज्यो, सरकारले थचक्क पारिदिन्छ। जेनजी आन्दोलन अघि जस्तो माइलेज रहेन अब गगन थापाको पनि।
अहिले यही कार्यक्रमको हलमा प्रवेश गर्दै गर्दा पनि केही सञ्चारकर्मी साथीहरूले सोध्नुभयो, तपाईँहरू आजभोलि किन केही बोलिराख्नु भएको छैन, तपाईँहरू किन चुप हुनुहुन्छ, किन मौन हुनुहुन्छ? म कहिलेकाहीँ रमाइलो गरेर के भन्ने गर्छु भने सङ्गीतको दुईटा धुनको बिचको पज जुन हुन्छ त्यसले सङ्गीतलाई सुमधुर बनाउने हो। त्यसरी कहिलेकाहीँ पज चाहिन्छ। हामी केही समय बोलेनौँ भने त्यो हाम्रो मौनताको बिचमा सत्यको खोजी पनि त होला नि त। हामीले केही समय नबोल्दै गर्दा अरू कसैले बोल्ला नि, त्यही भएर नबोलेको भनेर भन्थे। तर केही दिनदेखि मलाई के लाग्न थालेको छ भने कतै हामी केही समय नबोलौँ भनेर बसिरहँदै गर्दा प्रश्नहरू नै मर्ने त होइनन् भन्ने लाग्न थालेको छ। त्यही भएर अब यो नबोल्ने व्रत तोड्ने बेला आएको छ। किनकि हामीले नबोल्दै गर्दा अरू कसैले बोल्ला के भनेको त्यो बोल्ने जिम्मेवारी पनि हामीले पुरा गर्नुपर्ने भयो। तर त्यो ठिकै पनि हो। हामी सभ्य भएर विनम्र भएर नै प्रश्न गर्छौँ, हामी खबरदारी पनि गर्छौँ, हामी विकल्पहरू पनि सुझाउँछौँ। तर सरकारलाई यो पनि अनुरोध गर्छौँ, हाम्रो विनम्रतालाई कमजोरी नठानियोस्।
राजनैतिक दलहरूको मेरुदण्ड नै भाँचिने अर्को निर्णय पनि सरकारले गरेको छ, त्यो हो दलगत सङ्गठनहरू खारेज गर्ने। पेसागत अधिकारका लागि भन्दै खुलेका दलगत सङ्गठनहरू राजनीति गर्ने अखडा बन्न थाले। 2036 सालको जनमत सङ्ग्रहदेखि 2046-47 सालको आन्दोलनमा यस्ता सङ्गठनहरूको ठूलो भूमिका रह्यो। यसलाई नकार्ने विषय होइन। यो दलहरूमाथि प्रतिबन्ध रहँदा यस्तै सङ्गठनले विद्रोह छेडेर देशलाई यो परिवर्तित अवस्थामा ल्याइ पुर्याए। तर जब यो उद्देश्य प्राप्ति भयो त्यसपछि त्यस्ता सङ्गठनहरू खुल्लम खुल्ला रूपमा राजनीति गर्ने साधन बन्न थाले। तिनलाई यतिसम्म प्रदूषित बनाइएको थियो कि कालान्तरमा राज्यका सबै संरचनालाई नै दलहरूको कब्जामा पार्न थालियो। दलको सहयोग बिना कामै बन्न नसक्ने बनाइयो। याद गरौँ त कुलिङ अफ पिरियडमा कर्मचारीले गरेको छेडखानी, त्यो दलीय संरक्षण नभएको भए के सम्भव हुन्थ्यो? कर्मचारी प्रशासन, विद्यालय, क्याम्पस, न्यायालय, पत्रकारिता कुनै पनि क्षेत्र विरुद्ध व्यावसायिक भूमिकामा रहन सकेन राजनीतिकरणका कारणले। अहिले सरकारले जुन कदम चालेको छ यो व्यक्ति होइन, राज्यका संरचनालाई बलियो बनाउने र हरेक पेसाकर्मीलाई आफ्नो पेसाप्रति बलियो बनाउने र कटिबद्ध बनाउने कदम हो। यसमा खबरदारी आवश्यक छ। पुराना फालेर नयाँ सङ्गठन जन्मिनका लागि यो समर्थन सरकारलाई हुनु हुँदैन, किनकि हामीले देखेकै हो रासोपाले पनि गाउँ गाउँका विद्यालय व्यवस्थापन समिति मात्र होइन, खानेपानी समितिमा पनि दलीय भाग बाँडेर खाएको छ। दलीय युनियन खारेज गर्दै गर्दा सरकार बिर्सनु हुँदैन कि पेसागत सङ्गठन हटाउनु मात्र हल हो। पेसागत हितमा बोल्ने एउटा बलियो र दलीय हस्तक्षेप मुक्त महासङ्घ बनाएर श्रमिक र कर्मचारीहरूका हकित बोल्ने बाटो कायम राख्नुपर्छ। सबै सरकारले मात्र नियन्त्रण गर्न खोज्नु सरकारका लागि नै प्रत्युत्पादक बन्न सक्छ। यस्ता सङ्गठन दलप्रति वफादार भए त्यसकारण खारेज गरिए भन्नुको अर्थ यो लाग्नु हुँदैन कि पेसागत आवाज नै सरकार बन्द गर्ने बाटोमा जाओस्। तर संविधानले दिएको अधिकार यसरी अध्यादेश मार्फत खारेज गर्ने कदम सरकारको जिम्मेवार काम थियो त? केही सङ्गठनले अदालत गएर न्यायिक परीक्षण गर्न चाहेका छन्, तर सरकारले केही हदसम्म विभिन्न कोणबाट कर्मचारी तन्त्रमा त्रासको वातावरण सिर्जना गरेकाले कर्मचारी आफै रिट लिएर जान डराइरहेका छन्। उनीहरूलाई पुराना पार्टीहरू संरक्षण गर्न सक्ने अवस्थामा समेत नरहेकाले सरकारको निर्णय मान्नुको विकल्प उनीहरूसँग पनि देखिँदैन।
कानुन विधि प्रक्रिया मान्ने हो भने सरकारले एउटा कानुन बनाइसकेको अवस्था, राष्ट्रपतिले चाहिँ त्यसलाई लालमोहर पनि पारित गरिसकेको अवस्थामा अब हामी कर्मचारी भनेको नेपाल सरकारको स्थायी कर्मचारी हो होइन। कुनै पनि निर्णयको कार्यान्वयन गर्ने तह भनेको हामी कर्मचारीले हो होइन। अब कर्मचारीले कानुन एउटा बनिसकेपछि त कानुनको परिधिभित्र रहेर चाहिँ कानुनको परिधिभित्र रहेर चाहिँ अगाडि बढ्नु चाहिँ उपयुक्त पनि हुन्छ होइन। त्यत्तिकै हाउ गरेको भरमा चाहिँ साथीहरूलाई पनि म त्यसरी अगाडि नबढ्न चाहिँ अनुरोध पनि गर्न चाहन्छु। यद्यपि यो ट्रेड युनियनको खारेजीको विषयमा चाहिँ सरकारको तहसँग बसेर कसरी कुन रूपमा हुन्छ छलफलको लागि चाहिँ त्यो वातावरण चाहिँ हामीहरूले सिर्जना गर्नुपर्ने हुन्छ। जहाँसम्म मुद्दाहरू जाने कुराहरू छन्, अब खारिज भइसकेपछि त अब त्यो युनियन भन्ने पनि अहिले रहेन कानुनको हिसाबमा होइन, त्यो कुरालाई हामीले स्वीकार पनि गर्नुपर्ने हुन्छ। र अर्को अब आफ्नो म चाहिँ फलानु युनियनको फलानु पदमा छु भन्ने कुरा पनि त्यो त्यति अहिले भन्न सुहाउँदैन। अब कानुनी उपचारमा जाने कुरा साथीभाइले गर्नुभएको छ, त्यसलाई अन्यथा भन्न पनि म त मिल्दिनँ। अब कानुनी उपचार खोज्ने कुराहरू चाहिँ कुन रूपमा कर्मचारीलाई पनि उसको आफ्नो जुन एउटा सीमा हुन्छ त्यो सीमाभित्र रहेर चाहिँ ती कानुनी उपचार पनि खोज्न अधिकार त छ, जान पनि सकिन्छ है। यद्यपि आफ्नो सीमा चाहिँ नाघ्नु हुँदैन होइन।
वैशाख 20 गते व्यवसायीहरूसँगको छलफलका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकार आफूहरूकै भए पनि सत्ता आफूहरूको भइ नसकेको बताएका थिए। उनले भन्न खोजेको त्यो सत्ता भनेको प्रधान न्यायाधीशदेखि पिएनसम्मको नियुक्ति हो। अहिले ती सबै 1500 बढी राजनैतिक नियुक्तिहरू सरकारले खारेज गरेको छ। सरकार आफ्नो भए पनि कर्मचारी संयन्त्रले अल्झाउन सक्ने विश्लेषणकै कारण यी निर्णय लिएको हो भन्ने भनिन्छ। स्रोतका अनुसार प्रधानमन्त्री बालेन्द्र शाह स्वयंले मुख्य सचिव मार्फत नै अहिले कर्मचारीहरूलाई सरकारको निर्णयका विरुद्धमा नउत्रिन सर्कुलर जारी गरेका छन्। लिखित रूपमा कुनै निर्देशन नदिएको भए पनि बालेनले कुनै पनि निजामती कर्मचारीले दलीय ट्रेड युनियनमा आबद्ध भएर गतिविधि गरेको श्रव्य दृश्य प्रमाण फेला पारे कडा कदम चाल्ने र विभागीय कारबाही गर्ने भएकाले यो सन्देश तल्लो तहसम्मै पुर्याइदिन भनेका छन्। यही कारण हो कर्मचारी तन्त्रमा ठूलो हलचल मात्र नभई सरकारको निर्णयमा मुखर भएर कोही पनि बोल्न नसकेको। सरकारको यो निर्णयले दलहरूको मुटुमै हमला गरे जस्तो हुनेछ, किनकि यस्तै सङ्गठन मार्फत ती दलहरूले राजनीति बलियो बनाएको सत्य हो। हटाइएका ठाउँमा नयाँ कर्मचारी कस्ता आउँछन् त्यो भने हेर्न बाँकी छ।
यति कतिवटा राजनीतिक नियुक्तिहरू अनावश्यक सृजना गरेर अनि त्यसमा चाहिँ आफ्नो कार्यकर्ता र आफन्तको भर्ती गरेर त्यो गरेकोले एउटा रिभ्यूको प्रोसेस हो यो। र रिभ्यूको प्रोसेस चाहिँ यो एकदमै राइट टाइम हो, किनकि हामी त जस्तै एकाडेमिक एउटा क्यालेन्डर हुन्छ, त्यस्तै अर्थतन्त्रको लागि त आर्थिक वर्षको एउटा क्यालेन्डर छ नि। अनि यो ट्रान्जिसनकै बेलामा जुन बेलामा फिस्कल इयर पनि एउटा ट्रान्जिसनमा छ, त्यो बेलामा पोलिटिकल अपोइन्टमेन्टहरू मैले त एउटा रिक्वेस्ट पनि गरेको थिएँ, अब यसलाई चाहिँ राजनीतिक नियुक्ति पोलिटिकल अपोइन्टमेन्ट पनि नभनौँ, अब यसलाई पिपल्स अपोइन्टमेन्ट भनौँ, किनकि ऊ दलप्रति होइन जनताप्रति उत्तरदायी हुनुपर्छ। पहिला पहिला नेताप्रति उत्तरदायी हुन्थे, त्यसैले गर्दा राजनीतिक नियुक्ति भनिदिन्थे। अब जनताप्रति उत्तरदायी हुनुपर्ने भएकोले गर्दा जननियुक्ति भनौँ यसलाई, होइन, ऊ पिपल्सप्रति रेस्पोन्सिबल होस् भनेर। र यसलाई रिभ्यू एकचोटि गर्नुपर्छ, यो पद चाहिन्छ कि चाहिँदैन। योभन्दा अघिल्लो कार्यकालमा सदनमा मैले एकचोटि बोलेको पनि थिएँ कि 112वटा आयोग नियोगहरू हामीलाई आवश्यक नै छैन, जुन हामीले बन्द गर्दै गर्दा 200 देखि 300 करोड रुपियाँ हामी बचाउन सक्छौँ। यस्तो कुराहरू रिभ्यू गर्न खोजेको। सबै व्यक्ति गलत, सबै पोजिसन गलत पनि होइन, तर कुनै न कुनै कालखण्डमा त हामी संविधान पनि एक दशकमा रिभ्यू गर्दैछौँ, परिमार्जन गर्न खोज्दैछौँ भने यी आयोग नियोगहरू पनि एकचोटि रिभ्यू गरौँ न त। ती व्यक्तिहरू क्यापेसिटी वाइज नै त्यहाँ जानुभएको थियो, क्षमताको आधारमा जानुभएको थियो कि पहुँचको आधारमा कि भनसुनको आधारमा जानुभएको थियो कि भाउजूलाई बक्सा दिएर दाइले नियुक्ति दिनुभएको थियो, होइन? त्यो सबै कुरालाई एकचोटि रिभ्यू पनि गर्नुपर्ने आवश्यक छ भनेर गर्न खोजेको।
विपक्षी दलहरूलाई अर्को ऐठन पर्दैछ संवैधानिक परिषद र संवैधानिक नियुक्तिमा। ठूलो दाउपेचपछि राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरिदिएका छन्। अब प्रधान न्यायाधीशदेखि विभिन्न 13 संवैधानिक निकायमा रिक्त प्रमुख र आयुक्तहरू, पदाधिकारीहरू नियुक्त गर्ने शक्तिशाली बाटो पनि सरकारले खोलेको छ। अब 6 सदस्यीय संवैधानिक परिषदको बैठक बस्नका लागि 4 जना मात्र उपस्थित भए पनि हुनेछ। अध्यक्ष र 2 जना सदस्य गरी कम्तीमा 3 जनाको निर्णय परिषदको निर्णय मानिने व्यवस्था अध्यादेशको दफा 6 को उपदफा 5 मा गरिएको छ। यो भनेको अध्यक्ष अर्थात् बालेन्द्र शाह एकजना र अन्य 2 जना सदस्य भयो भने कुनै पनि नियुक्त गर्न सकिनेछ भन्ने हो। अन्य 2 जना सदस्यमा सभामुख डीपी अर्याल र उपसभामुख रुबी कुमारी ठाकुरले साथ दिए कुनै पनि नियुक्तिमा एकलौटी गर्न सरकारलाई समस्या हुने छैन। हर्क साम्पाङले न्यु नखोजेको खण्डमा अर्थात् अब संवैधानिक परिषदमा पनि कांग्रेस र नेकपाले च्याखे थाप्ने र भाग माग्ने, ल्याङल्याङ गर्ने ठाउँ पाउने छैनन्।
तर यहाँ बिर्सनै पर्ने कुरा, बिर्सनै नहुने कुरा के पनि हो भने संवैधानिक नियुक्तिहरू पेलेर भन्दा पनि सकेसम्म सर्वसम्मतिका आधारमा गरेको राम्रो हो। त्यो नै हाम्रो संविधानको स्पिरिट हो। बालेन सर्वेसर्वा र शक्तिशाली त बनेका छन्, यद्यपि अध्यादेश पारित भए पनि संसदबाट कानुन बनाउने बेला राष्ट्रिय सभाले रोकिदिन सक्ने जोखिम पनि जीवितै देखिएको छ। यसरी प्रतिपक्षीहरूको भूमिका झन्भन्दा झन धेरै सङ्कुचित भइरहेको छ। ती दलमै पनि यस्ता नेताहरू छन् जसले अहिले पनि प्रतिपक्षको प्राणलाई जीवित पार्न खोजिरहेका छन्। ती हुन् एमालेका सुवाङ नेम्वाङ र कङ्ग्रेसकी गीता गुरुङ। प्रतिपक्ष नै छैन भनिरहेको अवस्थामा प्रतिपक्ष त्यति कमजोर भइसकेको पनि छैन भन्ने प्रमाणित उनीहरूले गरेका छन्, किनकि उनीहरूको दलमाथि प्रश्न भए पनि व्यक्तिको नैतिकतामा र नियतमा प्रश्न छैन, विगतमा कुनै प्रश्न छैन। त्यसकारण उनीहरूले मधुर स्वरमा गरेका आलोचनाले पनि नागरिक तहमा समेत सकारात्मकता पाइरहेका छन् र सरकार सशङ्कित बनिरहेको छ। वास्तविक रूपमा जिम्मेवार प्रतिपक्षको भान गराइरहेका छन्। सरकारले संसद छलेर अध्यादेश ल्याएको भन्दै आलोचना भएका बेला सरकारले भने विषयवस्तुका आधारमा टिप्पणी गर्न भन्दै पन्छिरह्यो। अध्यादेशको अन्तर्वस्तु र ल्याउनु पर्दाको कारणबारे कानुन मन्त्री सोभिता गौतम सुरुमै मुखरित हुनुपर्थ्यो, तर अध्यादेश जारी भइसकेपछि किन ल्याउनु परेको हो भन्ने बारे एकोहोरो प्रष्टीकरण दिइन्। त्यसपछि पहिलो पटक उनले प्रश्नको सामना गर्नु परेको थियो संसदीय समितिमा। विगतका सरकारले अध्यादेश ल्याउँदा अध्यादेशको विषयवस्तुभन्दा पनि संसद छलेकै विषयलाई मूल मुद्दा बनाएर सोभिता स्वयंले विरोध गर्ने गरेकी थिइन्, तर कानुन समितिमा त्यो पनि कानुन मन्त्री नै भेटेपछि प्रतिपक्षको प्रश्नको तीर पनि सोझिने नै भयो। यहाँ साँच्चै प्रतिपक्ष भनेको अनुभूति दिलाए सांसदद्वय नेम्वाङ र गुरुङले, त्यो पनि चर्को बोली, धेरै आरोप प्रत्यारोप होइन, राजनैतिक चरित्र, विधिको शासन र नियतमा प्रश्न उठाएर। मन्त्री गौतमले भने अहिलेको मुख्य विषयवस्तुबाटै पन्छिएर विषयवस्तुमा जाउँ भन्दै पटक पटक पन्छिन खोजिरहन्। सांसदले प्रश्न उठाइरहे।
संसद र समिति दुवैमा उल्लेखनीय हाम्रो उपस्थिति छ। त्यो हुँदाहुँदै पनि अध्यादेशको बाटो हामीले किन रोज्यौँ? यसमा हामीले आफैलाई सोध्नुपर्छ, किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ। ल ठिकै छ, समस्या छ, ढिलाइ पनि भएको हुनसक्छ। त्यस्तै त्रुटिहरू सच्याउनको लागि, यस्तै अनगिन्ती समस्याहरूलाई पहिचान गर्नको लागि र हाम्रो पुराना कमी कमजोरीलाई सच्याएर अगाडि बढ्नको लागि जनताले म्यान्डेट दिएर पठाएको होइन र? यो प्रश्न हामी सबैमा उठेको छ।
अहिले देशमा कस्तो के विपद त्यस्तो पर्यो अथवा तत्कालै नगरी नहुने के अवस्था आइलाग्यो जसले गर्दा संसद अधिवेशन छलेर भटाभट सरकारले अध्यादेश ल्याइरहेको छ। यसले त हाम्रो संसदीय सर्वोच्चता र लोकतान्त्रिक मूल्य मान्यतामाथि नै प्रहार भइरहेको महसुस भएको छ र संसदहरूको जुन कानुन बनाउने अधिकार थियो त्यसलाई चाहिँ कार्यपालिकाले अध्यादेश मार्फत हाइज्याक गरेर तपाईँको शक्ति पृथकीकरणको सिद्धान्तलाई नै गिज्याइरहेको महसुस भएको छ। म के भन्दै हुनुहुन्थ्यो भन्दा संसद नचलेको अवस्थामा काम गर्नको निमित्त हामीले अध्यादेश ल्याएका हौँ भनेर भन्नुभएको थियो। म माननीय मन्त्रीज्यूलाई के स्मरण गराउन चाहन्छु भने संसद नचलेर यहाँहरूले अध्यादेश सरकारले ल्याइरहेको छैन। संसद अधिवेशन आह्वान गरेर अनि फेरि तत्काल त्यसलाई संसद अधिवेशन अन्त्य के अरे रोकेर अनि त्यो यहाँहरूले भटाभट अध्यादेश ल्याइरहनु भएको छ। त्यस कारणले
कहिलेकाहीँ भइदिन्छ के भने सामान्य प्रश्नहरू पनि भारी परिदिन्छन्। जब जिम्मेवार व्यक्तिहरू जिम्मेवारीबाट भाग्छन् तब हिसाब किताब जनमतले गर्छ। याद गर्नुहोस् त, 2080 माघ 15 गते कृषि समितिको बैठक चलिरहेको थियो। सांसद प्रेम सुवालले नेपालमा पाइने औषधिको गुणस्तरको विषयमा आफ्नो कुरा राखिरहेका थिए। त्यसै क्रममा उनले गरिबलाई मार्न पाइँदैन भनेपछि समिति सभापति डाक्टर आर्जु राणाले पोइन्ट टु पोइन्ट बोल्न सुझाएकी थिइन्। त्यसपछि सुवालले भनेका थिए, पोइन्टमै हो, तपाईँहरूलाई घोचेपछि अनि बल्ल पोइन्ट हुँदैन। अहिले सोभिता गौतम विगतमा आफैले अध्यादेश ल्याउने कदमको विरोध गरेको र अहिले आफै मन्त्री बन्दा त्यही बाटोमा हिँड्न परेका कारण हुनुपर्छ उनको नैतिक धरातल कमजोर भयो र विपक्षीले प्रश्न गर्दा आर्जु पथमा झुल्किइन्। अहिलेसम्म प्रतिपक्षीहरूले जतिपटक एक भएर सरकार विरुद्ध खबरदारी गर्ने गरेका छन् र जे जे मुद्दामा साझा मुद्दा बनाउन खोजेका छन् त्यो कदम नै विवादमा परे। सरकार जहाँ पुगिरहेको छैन त्यहाँ पुग्नुपर्ने हुन्छ प्रतिपक्ष। एउटा त पार्टीले मात्र बोल्दैमा वा पत्र लेख्दैमा त्यो पत्र सरकारसम्म पुग्दैन, त्यस अनुसारको ध्यानाकर्षण हुन तर्किहाल्ने अवस्था पनि छैन। अर्कोतर्फ महँगी बढ्दा प्रतिपक्षी बोल्दैन, सीमामा कर लगाइँदा प्रतिपक्षीको मोर्चाबन्दी हुँदैन। मोर्चाबन्दी हुन्छ अध्यादेश ल्याइँदा, जहाँ नियुक्ति गर्न पाइन्छ फगत राजनैतिक मुद्दामा। बरु हर्क साम्पाङ एक्लैको खबरदारी बढी ओजनदार छ जनताका मुद्दामा। उनको धेरै बोल्ने शैली, अहिले नै बारम्बार प्रधानमन्त्रीको राजीनामा माग्ने यस्ता कदमहरूको आलोचना योग्य होलान्, तर जनताका मुद्दा उठाउने सवालमा अरू तीन प्रतिपक्षी दलहरूभन्दा मुखर सुनिन्छन् हर्क साम्पाङ। सङ्ख्या 5 मात्र भए पनि के भयो, बलियो सरकार र भारी बहुमत विरुद्ध बलियो विपक्षी पिलर बन्न खोजिरहेका छन्। असीमित र देशव्यापी कार्यकर्ता भएका पार्टी सरकार विरुद्ध बोले झनै अलोकप्रिय भइने डरमा रहँदा सीमित कार्यकर्ता हुँदा पनि हर्क धरानदेखि दार्चुलासम्म एक्लै पुगिरहेका छन्। सुकुम्बासी र दुखीहरूलाई साथ दिइरहेका छन्। प्रतिपक्षी दलहरू कमजोरै भएको कारण हो अहिले सडकको शक्ति बलियो बन्न खोजिरहेको।
काम चाहिँ के गर्नुहुन्छ?
म यही हो, 2 कप चिया पिउने, त्यो 10 रुपियाँ यो गरेर म जिन्दगी पालेर बसिरहेको छु। अब श्रीमान छैन, छोराहरू छैन, म एक्लै हो। अनि अब यस्तो ठाउँमा छोरीहरू साथमा राखिरहेको छु।
तपाईँको माग केही छ? म माथि गएर बोल्छु नत्र।
अब चिन्छु।
मलाई चिन्नुहुन्छ? के छ माग भनिदिनु न, यति धेरै क्यामेरा पनि
अब त्यही हो, हामीलाई बास चाहिने, टाउको एउटा लुकाउने ठाउँ चाहिने, खाने भने चाहिँ जस्तो जस्तो।
हामीलाई समय पनि दिएनन् क्या, तर आज जस्तो बेलुकी माइकिङ गरेर भोलिपल्ट
अब पैसा लिए जग्गा ऊ भन्छ, आफूले ला भने दिनु सकेन, अर्को जग्गा बस्नु जाने गाह्रो भएर बसिरहेको, यस्तो पानी काममा बसिरहेको छ। अब जाने कहाँ हो एक्लै हामी?
सकेको गर्छौँ हामी। ल है, नरुनु है।
हामी छिमेकी
विगतमा विदेशी कूटनीतिक नियोग वा छिमेकी देशका उच्च पदस्थहरू नेपाल आउँदा विपक्षी दलका नेताहरूसँगको भेट अनिवार्य जस्तै हुन्थ्यो, बनाइन्थ्यो। तर अहिले देशमा त होइन, विदेशीहरूको नजरमा समेत नेपालको प्रतिपक्ष निकै कमजोर छ भन्ने सन्देश गइरहेको छ। अमेरिकाबाट दुई महत्त्वपूर्ण भ्रमण भए। दक्षिण तथा मध्य एसिया हेर्ने विशेष दूत सर्जियो गोर र सहायक विदेश मन्त्री समीर पल कपुर दुवैले बालेनलाई भेट्न पाएनन्, किनकि बालेनले भेट्न खोजेनन्। प्रतिपक्षले भेट्न पाएनन् किनकि उनीहरूले भेट्नै चाहेनन्। प्रतिपक्षीहरू यो अवस्थामा पुग्नुको एउटा मात्र मूल कारण हो उनीहरू स्वयं 35 वर्षसम्म शासन सत्ता चलाउने मौका दिँदा समेत अपेक्षित काम गर्न सकेनन्। अहिले पनि सुध्रने प्रयत्न गर्दा समेत सुध्रिन सकिरहेका छैनन्। यसको पनि कारण हो नयाँ पुस्ता सुध्रिन खोज्दैछ, ऊ नेतृत्वमा छैन। नेतृत्वमा पुगिहाले पनि अरू सबै पुरानै जकड्दा कायम छ। यही कारण चरित्र अझै पनि सुध्रिएको छैन। समयको माग एकातिर, पुराना पार्टी पुरानै सोच र ढर्रामा चलिरहँदा समस्या भइरहेको बुझ्न सकिन्छ।
आज अहिले यतिखेरको युवाहरूले के देखे यो देशमा? भूकम्प देखे, भूकम्पको पीडा भोगे, कोरोना देखे, कोरोनाको पीडा देखेछन् होइन, सरकारहरू देखे होइन, कम्युनिस्ट सरकारहरू देखे, कम्युनिस्ट सरकारहरूको इन्जस्टिस देखे होइन, कतिवटा मन्त्रीहरू भए। त ती युवाहरूको विद्रोह चाहिँ यो कम्युनिस्टको चाहिँ एगेन्स्टको विद्रोह हो मैले बुझेको। काङ्ग्रेस धेरै यसमा चाहिँ कोल्याट्रल ड्यामेजमा काङ्ग्रेस परेको। ख्याल गर्नुहोस् तपाईँ, यसपालिको चुनावमा काङ्ग्रेसमा चुनावमा चाहिँ एकताबद्ध भएर गए। जसले चुनावमा चाहिँ सहभागी हुन सकेनन् तिनीहरूले पनि चुनावको लागि चाहिँ अपिल जारी गरे, जस्तो पूर्णबहादुर खड्काले होइन, शेरबहादुरको अनुहार पनि बिग्दैन थियो, नाम पनि बिग्दैन थियो, उनी चुपचाप बसिदिए। यो ठुलो सहयोग हो नि, चुपचापको पनि सहयोग ठुलो हो। उनी जानु पर्थ्यो भनेर भन्ने एक थरीको माग पनि थियो होला। उनी देखि नै हुँदैन थियो, उनलाई देख्दाखेरि काङ्ग्रेसको भोट 17 लाखबाट 7 लाख आउँथ्यो कि के थाहा होइन। त उनले पनि यसमा पुरै कम्प्लिट अनुपस्थिति गरेर सहयोग गरे र पनि काङ्ग्रेसको 17 लाख आयो भोट। अब तपाईँ अगाडिको राजनीतिमा अगर यो चाहिँ केही गाउँघरमा बसेका चाहिँ इमान्दार जो मानिसहरू छन्, चाहे हिजो शिक्षकको नाममा हुन्, चाहे सहकारीको नाममा हुन्, चाहे समाजको चाहिँ समाजसेवीको नाममा हुन्, बसेका धेरै मानिसहरू चाहिँ कम्युनिस्ट आन्दोलनमा हिजो जोडिएका थिए। यिनीहरूलाई एकताबद्ध गरेर अगाडि बढ्दाखेरि भोलिको दिनमा एउटा राजनीतिक पार्टी चाहिँ नयाँ ढङ्गको, अब कल्याणकारी चाहिँ पार्टी भनौँ कि।
यतिका कमजोर अवस्थामा प्रतिपक्ष पुग्दा समेत आशा गर्ने ठाउँ अझै पनि मरिसकेको अवस्था छैन। जसरी अध्यादेश प्रकरणमा संसदीय समितिमा युवा सांसदहरू जिम्मेवार, परिपक्व र कडा ढङ्गले प्रस्तुत भए, यही नै आशा हो। किनकि संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर हुनु भनेको सरकार बलियो हुनु होइन, बरु प्रतिपक्षी कमजोर हुनु भनेको सरकार कमजोर हुनु हो। तर प्रतिपक्षी रचनात्मक चाहिँ हुनुपर्छ। जब प्रतिपक्षी कमजोर बन्दै जान्छ तब सरकारको सर्वसत्तावादी सोच र प्रवृत्ति बलियो बन्छ।
जब सरकारले त्यसको पुनरावृत्ति पटक पटक गर्छ अनि सुवाङ नेम्वाङ र गीता गुरुङ जस्ता सांसदहरूको रचनात्मक आलोचना सहितका प्रश्न मन्त्रीका लागि भारी पर्छन्, सरकारमाथि बज्रिन्छन् र भोलि नागरिक आफै प्रश्न गर्न तम्सिन्छन्। यही त हो प्रतिपक्षको ताकत। सम्झिनुहोस् त, प्रतिपक्षले अहिले कमजोर मुद्रामा गरिरहेको खबरदारीलाई आफैमा बलियो बनेर राखिदिएको भए र सरकारले पनि प्रतिपक्षको सुनिदिएको भए यत्तिका सुकुम्बासी सडकमा उत्रने अवस्था बन्ने थिएन। सेल्टरमा बसेका नागरिकहरू आताताई हुनुपर्ने पनि थिएन। सरकारले संसदको अधिवेशन डाकेको छ, प्रतिपक्षको मति सुध्रिएर बलियो आवाज बन्ने अपेक्षा गर्न सकिन्छ। अवस्था एबीसी चेकको यो अङ्क यति नै। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। आजलाई बिदा दिनुहोस्। नमस्ते।